काठमाडौंको नक्सालस्थित बालमन्दिरको जग्गा प्रकरणमा नेपाल बाल संगठनका पूर्व उपाध्यक्ष तुलसीनारायण श्रेष्ठ पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पक्राउ गरेको हो। नक्सालमा रहेको करिब 29 रोपनी जग्गा विशाल ग्रुपले कौडीको भावमा कब्जा गर्दै आएको थियो। यसरी जग्गा कब्जा गरेर त्यसैलाई प्रयोग गरी बैंकमा धितो राख्नेदेखि भाडामा लगाएर असुली गर्ने सम्मको काम गर्दै आएको विशाल ग्रुपको कुनियतको पर्दाफासपछि 20 जना विरुद्ध गत वैशाख 27 गते पक्राउ पुर्जी जारी भएको थियो। तर पक्राउ पुर्जी जारी भएको लामो समय बितिसक्दा पनि आरोपीहरू पक्राउ पर्न नसकेको आरोपका बीच 4 सातापछि श्रेष्ठ मात्र पक्राउ परेका छन्। यही प्रकरणमा पक्राउ पुर्जी जारी भएका 19 जना अझै फरार छन्। बृहस्पति विद्या सदन र राई स्कुलको नाममा बालमन्दिरको जग्गामा विशाल ग्रुपका सञ्चालकहरूले मनमानी गर्दै आएका छन्। बालमन्दिर जग्गा घोटालामा विशाल ग्रुपका पर्दा पछाडिका मुख्य पात्रहरू विशाल अग्रवाल, अनुज अग्रवाल, निकुञ्ज अग्रवाल, अर्पित अग्रवाल, सञ्जय अग्रवाल लगायतलाई जोगाएर अन्य 20 जनालाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। भारतीय मूलका व्यापारीको लगानीमा रहेको विशाल ग्रुपले नेपालमा राजतन्त्र छँदै बालमन्दिरको जग्गा हत्याएको थियो। सेटिङ र कमिसनमा चरम चलखेल गरेर बालमन्दिरको जग्गा दोहन गरिरहेको यो समूहले संगठनलाई नगन्य भाडा तिरेर 4 गुणा बढी मुनाफा लिइरहेको थियो। नक्सालमा रहेको बालमन्दिरको करिब 29 रोपनी जग्गा कौडीको भावमा लिजमा दिइएको थियो। लिजमा लिने दुई ग्रुप मध्ये विशाल ग्रुप मुख्य थियो। विशाल ग्रुपले नेपाल बाल संगठनलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले 2049देखि 2072 सालसम्म पटक पटक न्यून रकममा सम्झौता गरेको, 2089मा सकिने सम्झौता समेत बदनियत रूपमा म्याद समाप्त नभई नवीकरण गरेको देखिएको थियो। विशाल ग्रुपको बृहस्पति विद्या सदनका सेयर धनीमा पुरुषोत्तम राज जोशी, प्रवीण राज जोशी, प्रज्वल राज जोशी, अनुज अग्रवाल, श्रद्धा सङ्घाई, अर्पित अग्रवाल, ग्रीन फिल्ड इङ्क प्राली, श्यामसुन्दर कडेल, समीर थापा, महेश कुमार सिंघानिया, सञ्जय कुमार मोर, सञ्जय अग्रवाल, विशाल अग्रवाल, निकुञ्ज अग्रवाल छन्। सुरुमा बृहस्पति विद्या सदन पुरुषोत्तम राज जोशीले सञ्चालन गरेको भए पनि अहिले उनको नाममा सेयर संख्या न्यून छ। सेयर रकम र संख्यामा विशाल ग्रुपकै वर्चस्व छ। जसअनुसार बृहस्पतिमा रहेका 14 जना सेयर सदस्य मध्ये प्रत्यक्ष अप्रत्यक्ष गरी अधिकांश विशाल ग्रुपकै रहेको पाइएको छ। विक्रमसम्म 2074 जेठ 7 गतेदेखि बृहस्पतिमा लगानीकर्ताका रूपमा अनुज अग्रवाल, अर्पित अग्रवाल, श्रद्धा सङ्घाई र ग्रीनफिल्ड इङ्क प्राली प्रवेश भएको थियो। अनुज र अर्पित विशाल ग्रुपका निर्देशक हुन् भने ग्रीनफिल्डका अधिकांश सदस्यहरू विशाल ग्रुपकै छन्। यसैगरी 2070 सालसम्म आउँदा महेश कुमार सिंघानिया, सञ्जय कुमार मोर, सञ्जय अग्रवाल, विशाल अग्रवाल, निकुञ्ज अग्रवाल, श्यामसुन्दर कणेल, सन्दीपा थापा, वसुन्धरा श्रेष्ठ, समीर थापा, सुनिल जाके बन्जा पनि लगानीकर्ताका रूपमा देखिएका छन्। यीमध्ये विशाल र निकुञ्ज पनि विशाल ग्रुपकै निर्देशकका रूपमा रहेका छन्। पक्राउ पुर्जी जारी भए पनि तत्कालीन अध्यक्ष रिता सिंह, महासचिव गणेश भक्त श्रेष्ठ, उपमहासचिव सुमन शाक्य, कृष्ण शङ्कर शाह, श्यामकुमार आले, सुभाष कुमार पोखरेल, मनोहर गोपाल श्रेष्ठ, प्रचण्ड राज प्रधान, रामकाजी कोने, योगेन्द्र बहादुर साई र दीपक दास श्रेष्ठ पक्राउ परेका छैनन्। यस्तै विशाल ग्रुपका पदाधिकारीहरू विरुद्ध पनि पुर्जी जारी भएकोमा उनीहरू समेत पक्राउ परेका छैनन्। विशाल ग्रुपका चिरञ्जीवी तिवारी, प्रवीण राज जोशी, मुरारी निधि तिवारी, श्रद्धा सङ्घाई, पुरुषोत्तम राज जोशी, अभिनव सिंघानिया, कीर्ति प्रसाद पाण्डे र सिद्धार्थ कोडिया विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। तर उनीहरूलाई प्रहरीले पक्राउ गर्न सकेको छैन, जसले उनीहरूले शक्ति र पैसाको चलखेल गरेर जोगिएको बुझ्न गाह्रो छैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।